कुनै पनि सम्झौता, कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन। तर संसदमा पेश गरिएको अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरू, सहायक मन्त्री स्तरका व्यक्तिहरूले एसिया भ्रमणको सिलसिलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन योजना छ त्यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको कुरातर्फ बैठकको ध्यान आकर्षण गराएको छु। अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको, जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन र त्यसै गरी त्यसमा उल्लेख गरिएका कतिपय शर्तहरू यस्ता छन् जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यो स्थायी कमिटीका सदस्यहरूमध्ये धेरै जस्तोले त्यो विषयमा प्रवेश गर्नुभएको थियो र कति सदस्यहरूले त्यसको सम्बन्ध अमेरिकी यस हिन्द प्रशान्त रणनीति अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीसँग छ। नेपाल कुनै पनि सैनिक प्रकृतिको मात्र होइन कि कुनै पनि शक्ति राष्ट्रको गठबन्धनको कुनै पनि स्वरूपको सङ्गठनमा जान सक्दैन, जानु हुँदैन। नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीतिले त्यो अनुमति दिँदैन भन्ने कुरा जोरदार रूपमा उठेको छ र कतिपय सदस्यहरूले यदि त्यसको सम्बन्ध हिन्द प्रशान्त रणनीतिसँग छैन भने, त्यो शुद्ध आर्थिक विकासको कुरा हो भने त्यसमा जान सकिन्छ पनि भन्नुभएको छ। मैले व्यवस्थित रूपमा, लिखित रूपमा नै अमेरिकाका कतिपय आधिकारिक व्यक्तिहरू, सहायक मन्त्री स्तरका व्यक्तिहरूले एसिया भ्रमणको सिलसिलामा यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन योजना छ त्यो इन्डो पेसिफिकको एउटा अङ्ग हो भनेर उहाँहरूले सार्वजनिक रूपमा भन्नुभएको कुरातर्फ बैठकको ध्यान आकर्षण गराएको छु। यदि अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको जुन योजना छ त्यो योजना इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिसँग सम्बन्धित छैन भने जुन सम्झौता भएको छ त्यो सम्झौतामा भएका कतिपय कुराहरू सच्याइनुपर्छ भन्ने कुरा मैले राख्दै आएको छु।
के के कुरा सच्याउनु पर्छ?
जस्तो उदाहरणको लागि कुनै पनि सम्झौता, कुनै पनि देशसँग गरिने द्विपक्षीय सम्झौतामा तेस्रो देशको नाम उल्लेख गरिँदैन। तर संसदमा पेश गरिएको अमेरिका र नेपालको बिचमा भएको जुन सम्झौता अनुमोदनको लागि त्यहाँ छ, त्यसमा प्रसारण लाइनको सम्बन्धमा भारत सरकारको सहमति भएको हुनुपर्नेछ भनेर सम्झौतामै उल्लेख छ। एक, दुई, त्यो सम्झौताले नेपालका सबै कानुनहरू भन्दा त्यो माथि हुनेछ भनेको छ। नेपालको, जसलाई अङ्ग्रेजीमा हामी ल्यान्ड अफ the ल अर्थात् देशको मूल कानुन भन्छौँ, त्यो नेपालको संविधान हो। नेपालको संविधानलाई कुनै पनि सम्झौताले विस्थापित गर्न सक्दैन र त्यसै गरी त्यसमा उल्लेख गरिएका कतिपय शर्तहरू यस्ता छन् जुन शर्तहरू एउटा स्वाधीन स्वतन्त्र देशको लागि ती मान्य हुने खालका छैनन्। त्यसकारण यदि अमेरिकाले नेपालको विकासको लागि, नेपालको प्रसारण लाइनको विकासको लागि, नेपालको सडक यातायातको विकासको लागि यदि त्यो सहयोग गर्नु खोजेको हो भने त्यसमा संशोधन गरिनुपर्छ र जसरी अमेरिकी सहायक मन्त्रीहरूले मिलेनियम च्यालेन्ज कर्पोरेसन इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो भनेर सार्वजनिक रूपमा भन्नुभएको छ, नेपाललाई दिइने एमसीसी अन्तर्गतको सहयोग इन्डो पेसिफिक रणनीतिसँग यसको कुनै सम्बन्ध छैन भन्ने कुरा त्यो प्रष्ट रूपमा दुई देश बिचमा कुराकानी गरेर अगाडि आयो भने र भारतको कुरा त्यो सम्झौताबाट निकालियो भने र नेपालको राष्ट्रिय स्वाधीनता, हक हित र नेपालको संविधानको सर्वोच्चता नेपालभित्र त्यो कुरालाई अलिकति असर गर्ने कुरा हटाइयो भने अमेरिकासँग आर्थिक सहयोग नलिनुपर्ने कुनै पनि कारण छैन। हामी अहिलेसम्म लिएकै छौँ र यसमा कतिपय व्यक्तिहरूले मैले सार्वजनिक रूपमा सुने यो अरुण तेस्रोसँग तुलना गरेर अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसनको आलोचना गर्नु भनेको अरुण थर्ड गए जस्तै हो भनेर भनेका छन्। यो भ्रमपूर्ण छ र उहाँहरूले अरुण तेस्रो भनेको हाम्रो देशको आफ्नो नदीमा गरिने विकास आयोजना थियो र त्यो विकास आयोजनामा विश्व ब्याङ्कको लगानी गर्दा त्यो बेलामा सरकार ढल्नै आँटेको थियो, चुनावमा जान लागेको थियो देश, त्यसकारण त्यति बेला तत्काल पार्टीको तर्फबाट अहिले चुनाव हुन थाले हुनाले यो निर्वाचन सम्पन्न भएर आउने सरकारले विस्तृत सम्झौता गर्नुपर्छ भनेको थियो, त्यो विरोध गरिएको थिएन। त्यो कुरालाई अहिले बङ्ग्याएर केही व्यक्तिहरूले इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग बन्नेतर्फ जुन कुरा गरिरहनु भएको छ, मलाई यो आश्चर्य लाग्छ। त्यसकारण अरुण तेस्रोको र यो कुरै भिन्न छ। यो विषय के छ भने अमेरिकाले एउटा आर्थिक सहयोग दिने, तर त्यो आर्थिक सहयोग त्यो देशको सैनिक रणनीतिसँग गाँसेर दिने कुरा आएको हुनाले मात्रै यो बहस गर्नु परेको हो। यदि अमेरिकी सरकारको सैनिक रणनीतिसँग यो सम्झौताको कुनै पनि सम्बन्ध छैन भन्ने कुरा सम्झौताका दफाहरूले प्रश्न पार्ने र नेपाल र अमेरिकाको सार्वभौम समानताको आधारमा दुई देशको बिचमा सहमति गर्ने हो भने यसमा कुनै विवाद गर्नुपर्ने ठाउँ छैन। त्यसकारण मेरो व्यक्तिगत भनाइ पनि के रहेको छ, जसमा धेरै कतिपय थाई कमिटीका सदस्यहरूले पनि यो कुरा भन्नुभएको छ, त्यसो भए अमेरिकासँग नेपाल सरकारले वार्ता गरोस् र यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा स्पष्ट होस् र अहिले संसदमा पेश गरिएको जुन सम्झौताको मसौदा छ त्यो सम्झौताको मसौदामा कुनै अर्को देशको नाम उल्लेख गर्ने प्रावधान त्यहाँबाट हट्नुपर्छ र नेपालको आर्थिक विकासका प्राथमिकताहरू के के हुन् र त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नेपालको सार्वभौम सत्ता स्थापित हुने गरेर नेपालका प्राथमिकताहरू स्थापित हुने गरेर यदि त्यो कुरा हुन्छ भने त्यो त स्वागतयोग्य कुरा हो भन्ने कुरा मैले भन्दै आएको छु। र अरू धेरै सदस्यहरूले पनि तपाईँहरूले जुन अहिले थाई कमिटीमा यस सम्बन्धमा के छलफल भएको छ भन्नुभएको छ, त्यो यही दृष्टिकोणबाट विभिन्न छलफलहरू त्यहाँ अगाडि बढेका छन्।
संसदको आउँदो
बहुदलीय व्यवस्थामा र अहिले हामीले जुन प्रणाली अपनाएका छौँ यो प्रणालीमा राजनीतिक दलको नीति निर्देशन र निर्णयबाट सरकार परिचालित हुनुपर्छ। पार्टीले जे निर्णय गर्छ तदनुकूल नै सरकारले गर्ने हो, पार्टीको निर्णयभन्दा सरकारले अन्यथा गर्छ भन्ने कुराको त अहिले कल्पना गर्न सकिँदैन। धन्यवाद।
प्रस्तुत राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमाथि छलफलका क्रममा सदस्य कमरेडहरूले बोल्ने क्रम जारी रहेको छ। आज 12 जना कमरेडहरूले आफ्ना विचार व्यक्त गर्नुभएको छ, जसमा कमरेड मातृका यादव, वर्षमान पुन, लीलामणि पोखरेल, प्रदीप ग्यावली, गिरिराजमणि पोखरेल, रघु पन्त, हरिबोल गजुरेल, गोकर्ण विष्ट, टोपबहादुर रायमाझी, पृथ्वी सुब्बा गुरुङ, सत्यनारायण मण्डल र पुष्प कणेलले आफ्नो विचार राख्नुभयो। विचारमा सबैले प्रस्तुत राजनीतिक प्रतिवेदनमा सहमति नै जनाउनु भएको छ, तर त्यसको सेरोफेरोमा रहेर विचारको सन्दर्भमा, सङ्गठनको सन्दर्भमा, विधिको सन्दर्भमा, पार्टीको आचारका सन्दर्भमा र आगामी कार्ययोजनाका सन्दर्भमा, विकासका सन्दर्भमा, सरकारको भूमिकाका सन्दर्भमा आफआफ्नो कोणबाट सुझावहरू दिनुभएको छ।
स्थायी कमिटीको बैठक बसेको छ।
हो,
तपाईँहरू चाहिँ बैठक बस्दै गर्दाखेरि कतिको उत्साहित के हुनुहुन्छ?
होइन, बैठक बस्यो पहिलो नै, त्यो नै ठुलो उपलब्धि भयो। एक वर्षसम्म नहुनुको त्यो चाहिँ नेतृत्वले त्यसमा चाहिँ नि आत्मालोचित भएर प्रतिवेदनमा नै प्रस्तुत भएको छ। हामीले बसेनौँ, बस्न सकेनौँ। पार्टीका सङ्गठनात्मक विधि व्यवस्थापनभित्र, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका विधिभित्र पनि भएन, त्यस कारण हाम्रो कमजोरी रह्यो भन्ने त्यसले पार्टीको सङ्गठनात्मक काम, सरकारले गरेका काम, राम्रा कामको प्रचार, सरकारलाई सच्याउनु पर्ने कुराहरूमा पनि कमी भयो, त्यो जसका कारणले भन्ने त्यो रियलाइजेसन छ। त्यसैले हामी के विश्वास गर्छौँ, यो बैठकले अब पार्टीका नियमित बैठकहरू, यो बैठक पछाडि नियमित बैठकहरू बस्नेछन् र पार्टीलाई व्यवस्थित गर्न, पार्टीले चलाएको सरकारलाई पनि ठिक ढङ्गले हाम्रो घोषणापत्र मुताबिक सरकारलाई काम कारबाही गर्न निर्देशित गर्न पनि यसले भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। अहिले
जस्तो नेकपा गठन भएको यति लामो समयसम्म होइन, केन्द्रीय कमिटीको पनि त बैठक पनि अझै बस्न सकिरहेको छैन, स्थायी कमिटीको बैठक पनि यत्रो एक वर्षपछि बसिरहेको छ। यसरी समयमा बैठकहरू बस्न नसक्दाखेरि पार्टी पङ्क्तिलाई अगाडि बढाउनलाई चाहिँ के कस्तो असरहरू पर्छ होइन?
मैले त भनिसकेँ त, यसले पार्टी पङ्क्तिलाई लगभग 9 लाख कार्यकर्ताहरू कामविहीन बने। 9 लाखलाई यदि 9 लाख कार्यकर्ताको 1.5 वर्षको आर्थिक मूल्याङ्कन गरेर भने खरबौँ रुपियाँ हुन जान्छ, त्यो त नोक्सान भयो। 1.5 लाख कार्यकर्ता परिचालित हुँदाखेरि पार्टीको स्थिति, देशको स्थिति, सरकारलाई स्थानीय तह तलसम्म सरकार छ नि, तिनीहरूलाई व्यवस्थित गर्नका निम्ति धेरै ठुलो मद्दत पुग्ने थियो, अहिले त्यो ल्याप्सेस भयो। फेरि पनि के हो त भने अब हामी त्यसलाई व्यवस्थित गरेर त्यो ग्याप चाहिँ पुरा गर्छौँ। यो बैठकले अब केन्द्रीय समितिको बैठक पनि बोलाउने निश्चित गरेको छ। अब डेट
अध्यक्षको प्रतिवेदनमा मूलभूत कुराहरू के छन् अलिकति त्यो
मूलभूत कुराहरू त आइहाल्छ नि, अहिले पख्नु न, पहिले छलफल हुन दिनुहोस् न,
कुराहरू राजनीतिक।
होइन, यस्तो एउटा कुरा जस्तो
होइन? अब म त्यो ट्रेन्डमा भन्छ, अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको मूल्याङ्कन छ। पहिलो त हाम्रो बैठकको ढिलो हुनुको त्यस सम्बन्धी समीक्षा छ, बैठक ढिलो हुनुको। अनि त्यसपछि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अहिलेको परिस्थितिको, अहिले अन्तर्राष्ट्रिय राजनीतिको मूल्याङ्कन छ, देशको आन्तरिक राजनीतिको मूल्याङ्कन छ। त्यसपछि हामीले पार्टीका काम कारबाहीहरू कहाँ कहाँ के के छन् भन्ने कुराहरूको त्यसमा सर्टेन रिभ्यू छ। अनि त्यस पछाडि हाम्रो अब के गर्ने भन्ने कुराहरूको छ। त्यसै हाम्रो राष्ट्रियताको सम्बन्धमा जो ज्वलन्त विषय बनेको छ, लिम्पिया धुरादेखिको समस्या, त्यो विषयमा हाम्रो आफ्नो दृष्टिकोण छ त्यहाँ। अब त्यस पछाडि पार्टीको कार्यक्रमहरू छ, अब कसरी पार्टी के के कुरामा कुन सेड्युलमा पार्टी अगाडि बढ्छ भन्ने कुराहरूको त्यहाँ ती कुराहरू छ। बाँकी केही कुराहरू उठेमा विविध विषयमा छलफल, केही कुराहरू उठ्छन् जुन कुरा विविधमा छलफल हुन्छ।
तपाईँले सरकारको के हो त तपाईँहरूको मूल्याङ्कन डेढ यो
कहाँ मूल्याङ्कनै भइसकेको छैन, कहाँ भनिहाल्ने तपाईँहरू?
समीक्षा के हो? अध्यक्षको प्रतिवेदन केही होला नि।
त्यो त त्यसैले त समीक्षाको प्रस्तुत भएको छ। समीक्षाको निष्कर्ष निकालेपछि तपाईँहरूलाई भनिहाल्छ नि।
एउटा कुरा मैले बुझ्न खोजेको जस्तो पोलिट ब्युरो गठनको विषय पनि छ,
भन्नुहोस् न। त्यो पोलिट ब्युरो गठनको प्रश्न उठ्छ,
उठ्छ कि छ अध्यक्षको?
अहिले प्रतिवेदनमा छैन।
छैन।
यी केन्द्रीय कमिटीको बैठकै बोलाइएको छ त, बोलाउने मिति तय गर्न बाँकी छ।
हजुर,
यही बैठकले केन्द्रीय कमिटीको बैठक बोलाउँछ।
हस् हस्, thank you.